हमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग साक्षात्कार गर्छौँ, छलफल गर्छौँ र निकासको समाधानको उपायहरू पनि खोज्छौँ। पछिल्लो समय हामीले धेरै नेताहरूलाई यो कार्यक्रममा बोलाएका छौँ, तर आज हामी देशमा पछिल्लो समय भ्रष्टाचार भएको छ, भ्रष्टाचार ह्वात्तै बढेको छ, भ्रष्टाचार रोक्नुपर्छ, सार्वजनिक लेखा समितिले जुन किसिमको काम गरेको छ त्यो ठिक छ, तर अनियमितता रोक्नको लागि विधि प्रक्रिया र कानुन अनिवार्य आवश्यकता छ। संविधानमा जुन कुरा लेखिएको छ त्यसलाई कार्यान्वयन गर्न सबै सङ्घ संस्था तयार छन्, व्यवस्थापिका संसदका समितिहरू तयार छन्, उनीहरूको क्षेत्र अधिकारको बारेमा पनि पछिल्लो समय चर्चा परिचर्चा र बहस भएको छ। कति हो क्षेत्र अधिकार, के गर्न पाउँछ संसदीय समितिहरूले, यसबारेमा पनि हामी आगामी दिनमा छलफल गर्छौँ। हामी यतिखेर देशको निर्वाचनलाई अनिवार्य आवश्यकता बनाइरहेका छौँ र निर्वाचन वर्ष 2074 भनेर रिपोर्टर्स क्लब नेपालले घोषणा पनि गरेको छ। तर आज हामी देशमा यतिखेर पछिल्लो समय नेपाल आयल निगम चर्चामा छ। यो चर्चा किन र केका लागि हाम्रो बीचमा यसबारेमा कुरा गर्नको लागि सार्वजनिक लेखा समितिका सभापति माओवादी केन्द्रका नेता डोरप्रसाद उपाध्याय हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काज्यू, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
र नेपाली कङ्ग्रेसका नेता र सार्वजनिक लेखा समितिका सदस्य रामहरि खतिवडाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि तपाईँले अख्तियारलाई पत्र काट्नुभयो लेखा समितिको सभापतिको नाताले, किन काट्नुभयो, त्यो कारण के भन्नुहोस् त?
हजुर, हो, एकदमै हो। अब कारण त धेरै कुराहरू बाहिर आइ पनि सकेको छ, अब मैले धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। हामीले दुईवटा विषयमा अलिकति छलफल गऱ्यौँ। नेपाल आयल निगमको पछिल्लो जग्गा खरिद प्रकरणको विषयमा दुईवटा बैठक भएर त्यो बैठकको आधारमा पहिलो बैठकमा स्वयं चाहिँ आपूर्ति मन्त्री, आपूर्ति सचिव र कार्यकारी निर्देशक, नेपाल आयल निगम कार्यकारी निर्देशक स्वयं उहाँ पनि गोपालजी पनि त्यहाँ आउनुभयो र आफ्नो तर्फबाट निगमले गरेका काम कारबाहीको बारेमा उहाँहरूले आफ्नो कुरा पनि राख्नुभयो। तर कुरा राखिसकेपछि सार्वजनिक लेखा समितिमा व्यापक छलफल पनि भयो। छलफल हुँदा तिनवटा कुरा हामीले चाहिँ अलिकति त्यहाँनिर अनियमितता भएको पायौँ। अनि हो, अब म भन्दैछु त्यो कुरा, म भन्दैछु, म त्यो भन्दैछु।
कसरी अनियमितता भयो भन्नुहोस् त आज डोरप्रसादजी, त्यसको कारण बताउनु पर्यो नि, जनता जान्न चाहन्छन् आज।
मुख्य गरेर तिनवटा कुरामा यसमा अनियमितता छ भन्ने चाहिँ एकदमै बुँदागतमा भन्दाखेरि के हो भने उहाँहरूलाई नेपाल आयल निगमलाई तेल भण्डारणको निम्ति सातवटै प्रदेशमा जग्गा खरिद गर्ने म्यान्डेट हो, त्यो कुरामा कोही पनि दुईमत हुन सक्दैन, नेपालको आवश्यकता पनि हो।
बुदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस्।
तर यसको अर्थ यदि चाहिँ त्यो म्यान्डेट हो भन्दैमा हामीले त्यो चाहिँ जग्गा प्राप्ति ऐन 2034लाई छाडेर टेन्डरको माध्यमद्वारा अनि अनुपयुक्त जमिन जहाँ चाहिँ नदीको बहाव छ, जहाँ चाहिँ गिटी बालुवा मात्र छ, जहाँ चाहिँ एक प्रकारको नदीको बगर छ, त्यो ठाउँमा जग्गा खरिद गर्नु कुन हिसाबले उपयुक्त हो? एउटा प्रश्न हामीले उहाँहरूलाई त्यो गऱ्यौँ, त्यो देख्यौँ, त्यो समस्या हामीले देख्यौँ। त्यसकारण उहाँहरूले चाहिँ पहिलो कुरा सार्वजनिक जग्गा, सरकारी जग्गा उहाँहरूले अधिग्रहण गर्नु पर्थ्यो।
जग्गा किन्नु चाहिँ आवश्यक छ, अत्यावश्यक छ आयल निगमलाई, होइन, जमिन चाहिएको छ, त्यसमा तपाईँहरूको विमति छैन लेखा समितिको, तर अनियमितता भयो भनेर तपाईँले भनिरहनु भएको छ।
हो, एकदम त्यो कुरामा दुईमत छैन, चाहिएको त्यो कुरामा यसमा विमति छैन, यसमा विमति छैन। मुख्य कुरा हो, मैले के भन्न खोजेको छु भने हो, पहिलो कुरा हो, एकदमै सबै चारवटै ठाउँमा अनियमितता भएको छ, मैले भन्दैछु।
कहाँ भएको छ अनियमितता भन्नुहोस् त? कुन जग्गा खरिदमा भएको छ? झापाको, सर्लाहीको, चितवनको, भैरवाको?
हजुर, चारवटै ठाउँमा अनियमितता भएको छ। त्यो दुईवटा मैले भन्दैछु तपाईँलाई। पहिलो कुरा उहाँहरूले सार्वजनिक र सरकारी जग्गा खोज्नु पर्थ्यो, नम्बर एक। उहाँहरूले त्यो कुरा खोज्नु भएन, उहाँ सरकारी निकाय भएपछि त्यो कुरा खोज्नु पर्थ्यो। यदि त्यो कुरा नम्बर दुई, उहाँहरूले जुन दर रेटमा चाहिँ जग्गा खरिद गर्नुभयो त्यो दर रेट चलन चल्तीको दर रेट र तपाईँको सरकारी दर रेटभन्दा कैयौँ गुणा माथि छ, नम्बर दुई।
नम्बर 2,
नम्बर तिन चाहिँ उहाँले जुन ठाउँमा जुन प्रकारको प्रकृति भएको ठाउँमा चाहिँ जग्गा खरिद गर्नुभएको छ, त्यो तिनवटा हिसाबले पनि यो चाहिँ अनियमितता भएको छ भन्ने कुरा हामीले चाहिँ यसबाट प्रश्न गऱ्यौँ, ठहर गऱ्यौँ।
ठहर गर्नुभयो तपाईँले सार्वजनिक लेखा समितिले र अख्तियारलाई पत्र लेख्नुभयो तपाईँहरूले।
हो, अब एकदमै।
गोपालजी, डोरप्रसाद उपाध्यायको तर्कसँग तपाईँको सहमति छ कि विमति छ?
छैन, अब यसमा
अनियमितता भएको छ जग्गा खरिद प्रकरणमा,
एउटा कुरा भन्छु। अब नियमित अनियमित के हो भन्ने कुरा अहिले छानबिनको विषय हो, होइन? त्यसले भन्छ, होइन? कसैले तपाईँले अनियमित छ अथवा मैले नियमित छ भनेर त्यसको रिजल्ट केही पनि आउँदैन। त्यो सम्बन्धित निकायले छानबिन गर्छ, होइन?
किन तपाईँमाथि त गम्भीर आरोप त छ नि लेखा समितिको।
आरोपले केही हुँदैन, होइन? लेखा समितिको होइन, लेखा समिति पनि त फाइनल डिसिजन गर्ने त होइन, उसले पनि छानबिनको लागि अरू अरू निकायलाई भनेछ।
अनियमितता भयो, भ्रष्टाचार भयो, कमिसनको खेल भयो जग्गा किन्दाखेरि।
त जुन निकायले चाहिँ अहिले छानबिन गरिरहेको विषय छ त्यसलाई अहिले हामीले नियमित र अनियमित भनिरहनु भन्दाखेरि पनि हामी हाम्रो अवश्य पनि हो, अवश्य हो त उहाँहरूले भन्नुभयो, उसले भन्यो र यसमा हामीले चाहिँ यसको अहिले डिफेन्ड गर्नुपर्ने केही जरुरत छैन भने होइन।
संसदको एउटा शक्तिशाली समितिले त भन्यो नि त, सार्वजनिक लेखा समितिले। डोरप्रसाद उपाध्यायको तर्क छ नि त, तीनवटा कारणले गर्दाखेरि जग्गा खरिद प्रकरणमा तपाईँ दोषी हो, आयल निगम दोषी हो भनेर भन्नुभएको छ।
ठिक छ। अब त्यही त अब यसमा कुरा के छ भनेदेखि चाहिँ पहिलो कुरा छ, हामीले जग्गा चाहिँ किन चाहिँ हामी टेन्डरमा गयौँ, जग्गा प्राप्तिमा किन नगयौँ भन्ने त्यसको हामी चाहिँ एउटा म के छ भनेदेखि चाहिँ नेपाल सरकारले हाम्रो चाहिँ जुन प्रोक्युरमेन्ट ल जुन हामी जसलाई फलो गर्छौँ र त्यसपछि प्रोक्युरमेन्ट ल पछि हाम्रो आफ्नो के अरे निगमको पनि आफ्नो विनयवाली हुन्छ। विनयवालीमा चाहिँ स्पष्ट हामी टेन्डरमा जान सक्ने त्यो पनि छ। जग्गा प्राप्ति गर्नको लागि चाहिँ नेपाल सरकारले जग्गा प्राप्ति गरेर हामीलाई दिने हो अथवा त्यो प्रोसेस गर्न सकिन्छ र त्यो प्रोसेस पनि स्टोरेजको लागि अहिले लामो प्रोसेस हो होइन, यो लामो प्रोसेस हो।
तपाईँले टेन्डरमा नगएको भए त हुन्थ्यो नि गोपाल खड्काजी, अन्य विकल्पहरू थियो नि तपाईँसँग आयल निगमसँग।
हामीलाई नेपाल सरकारले 5 वर्षभित्र चाहिँ स्टोरेज बनाएर दिनुपर्छ भन्ने चाहिँ विभिन्न प्रधानमन्त्रीकोमा चाहिँ प्रेजेन्टेसन हुँदा, समितिमा हुँदा, मन्त्रालयमा हुँदा, मन्त्रीज्यूकोमा हुँदा चाहिँ 5 वर्षभित्र चाहिँ टाइम दिने, अनि त्यसपछि चाहिँ जग्गा पनि सरकारले चाहिँ उपलब्ध गराउन सक्ने, यसको पहल मात्रै गर्ने, पहल गरेर मात्रै हुँदैन नि त। अब यसको लामो प्रक्रिया छ। अहिले नेपालमा जग्गा अधिग्रहण यो व्यवहार सबैले बुझौँ न, अधिग्रहण गर्दाखेरिको समस्या सबैलाई थाहा छ र अहिले अधिग्रहणमा चाहिँ गर्दाखेरि चाहिँ जग्गा चाहिँ भनेको समयमा चाहिँ जग्गा अधिग्रहण नभएर प्रोजेक्टहरू चाहिँ लिङ्गरिङ भएको कति छ त्यो छ त।
तर तपाईँले 4 ठाउँको जग्गा किन्दाखेरि त्यसमा कमिसनको खेल भएको छ ठुलो।
हजुर, अब यसमा सुन्नुहोस्,
1 अर्ब 20 करोडमा तपाईँले जग्गा किन्नु भयो हो कि होइन गोपाल खड्काजी भन्नुहोस् त?
अब सुन्नुहोस् न, पेमेन्टको कुरासँग चाहिँ नियमित अनियमितको कुरा केही रहेन होइन। जुन चिजको चाहिँ जति बिल मान्छेले क्लेम गर्छ त्यो पेमेन्ट गर्ने, त्यसको चाहिँ सर्टेन नियम बिन अहिले पनि कुनै त्यस्तो नराम्रो त काम
तर एउटा कुरा तपाईँले बताउनु पर्यो, यो जग्गा खरिद प्रकरणमा तपाईँको नाम मुछेको छ होइन?
होइन, बुझ्यो, किनभने आयल निगम हजुर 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 अब सुन्नुहोस्, म अलिकति मलाई अलिकति टाइम दिनुहोस्,
त्यसमा तपाईँले छ नि 1 कट्ठा जमिनको 2 लाख पर्थ्यो, तर तपाईँले 10 लाख तिर्नु भएको छ। झापाको, सर्लाहीको, भैरवाको, चितवनको जग्गामा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, कमिसनको खेल भएको छ गोपाल खड्काजी।
अलिकति एउटा कुरा मैले भने हामी टेन्डर प्रक्रियामा गयौँ, टेन्डर प्रक्रियाका सर्टेन लिमिटेसन छन्। अर्को कुरा म भन्छु, जुनसुकै ठाउँ पनि एउटा प्रोजेक्ट आउने भनिसकेपछि हामी त सार्वजनिक नोटिस गरेका छौँ, अब आयल निगमलाई जग्गा चाहियो यो एरिया भनेपछि अटोमेटिकली त्यो एरियाको जग्गा भाउ त्यसै पनि बढ्छ, त्यो एउटा चाहिँ स्वाभाविक हो। तर हाम्रो त्यही पनि टेन्डर प्रक्रिया भइसकेपछि हामी सिधै एउटा मान्छेसँग चाहिँ नेगोसिएसन गरेर लिने प्रविधि होइन टेन्डर भनेको त होइन। यसमा त सर्टेन फर्मले अथवा एउटै व्यक्तिले होइन, सुन्नुहोस् न, चलखेल बाबा, चलखेल त यहाँ आयल निगमले कहाँनिर चलखेल गर्यो त?
तर चलखेल त भयो नि त जग्गा खरिद गर्दाखेरि।
हामी त टेन्डर त माग्न टेन्डर माग्छ भनेर।
रामहरि खतिवडाजी,
हामीलाई गोपाल खड्का सँग आयल निगमको कार्यकारीसँग राखेर छलफल गर्ने मौका दिनुभयो। मेरो दुई तिनवटा कुरा छ। हाम्रो सभापतिजीले केही कुरा भन्नुभयो, अहिले प्रमाणित हामीले गरिसकेका छौँ न, हामीले अख्तियारमा भएका अनियमितताका बारेमा आशंका लगाएर चिठी लेख्ने काम गरेका छौँ। आशंका भयो हामीलाई, जनताले तिरेको म तपाईँलाई म होइन होइन म होइन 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 त्यो पनि त्यो होइन, त्यो होइन, गल्ती गरे होइन होइन गल्ती हामीले कसको दबाब, हामीलाई दबाबै छैन, गलत कुरा नगर्नुहोस्।
त्यसो भए गोपाल खड्काले गल्ती गर्नु भएको छैन भन्ने तपाईँहरूको भनाइ हो। तपाईँले त्यो कुरा आज बताउनै पर्छ। अनियमितता गर्नु भएको छैन उहाँले, तपाईँलाई दबाब थियो, बाध्यतावश तपाईँले पत्र लेख्नुभयो। तपाईँलाई दबाब थियो, तेल माफियाहरूले दबाब दिएको थियो तपाईँहरूलाई।
हामी त्यो गलत कुरा, हामी गलत कुनै पनि प्रभाव र दबाबमा लेखा समिति पर्दैन। आजसम्म हामीले एउटा पनि निर्णय कसैको दबाबमा, म तपाईँलाई अनुरोध गर्छु, हामीले तपाईँको प्रमाण देखाउनुहोस्, हामी साँची छौँ।
तर सार्वजनिक लेखा समिति कहिलेकाहीँ दबाबमा परेको छ। रामहरि खतिवडाजी, मसँग पनि प्रमाण छ।
हामीले गरेका उदाहरण तपाईँलाई देखाउँछौँ। यानसेल कर प्रकरणमा हामीले देशलाई 26 अरबभन्दा बढी पैसा निकाल्ने सार्वजनिक लेखा समिति हो। एन्फामा तपाईँको 19, अब के भयो हामीलाई थाहा छैन, हामीले त राष्ट्रलाई पैसा दिलायौँ होला, पुगुन्, हामीसँग आउन हिम्मत गरेनन्, हामीले त्यो हिम्मत गर्ने ठाउँ पनि दिउन।
त्यसमा पनि त कमिसनको खेल त भयो नि। धेरै ठाउँमा खेल भएको छ, धेरै नेताहरू कहाँ पुगेका छन् एनसेलका प्रतिनिधिहरू। रामहरि खतिवडाजी,
हामी अहिले पनि भन्छौँ, हामीले एन्फाको प्रकरण सुरुवात गऱ्यौँ 19 कसले हाम्रो तपाईँलाई थुन्ने अधिकार डोर प्रसादजी र मलाई छैन, हामी थुन्ने मान्छे पनि हुन।
अनि गणेश थापालाई कारवाही गर्न सक्यो अख्तियारले? तपाईँले पत्र लेख्नु भएको होइन?
हामीले अहिले पत्र पठायौँ, हामीलाई तिनवटा कुरा अघि हाम्रो सभापतिज्यूले भन्नुभयो, सबै कुरा अहिले गोपाल खड्काले यो गरो त्यो गरो बदमासी गरो सबै हामीले डकुमेन्ट्स हेऱ्यौँ, त्यही गरो होला भनेर हामीले भन्यौँ। हामीले के गर्यौँ, दुई तिनवटा कुरा हेऱ्यौँ। उहाँले आफ्ना किसिमले दलिल पेस गर्नुभयो, मेरो अरू आधार थिएन, टेन्डरबाट मैले लिनु थियो, सरकारसँग जग्गा मागेँ, सरकारले दिएन, नीति तथा कार्यक्रममा स्टोरेज ट्याङ्क बनाऊ 7वटा प्रदेशमा भनौँ, मलाई त्यो प्रेसर थियो, मैले सरकारलाई चिठी पनि लेखेँ।
होइन, तपाईँलाई थाहा छ नि त, भण्डारण त गर्नु पर्यो नि, तेलको पर्दैन रामहरिजी, तपाईँलाई थाहा छ नि 7वटा प्रदेशमा तेलको भण्डारण गर्नुपर्छ भन्ने सरकारको भनाइ हो।
म मेरो कुरा सुन्न दिनुहोस् न। तपाईँले क्वेसन गरेपछि मैले उत्तर यही कुरा भन्दैछु, तपाईँले भनेपछि उत्तर दिँदैछौँ। हामीले उहाँले आफ्ना दलिल पेस गर्नुभयो, त्यसमा मेरो केही भन्नु छैन उहाँको दलिलप्रति। म आज यहाँ तपाईँले दुईटा बहस गरेर वकिल एउटा गर्ने, अर्को वकिल गर्ने, अनि बिचमा राख्ने र न्यायाधीश भएर फैसला गर्न पनि आएको हुने। हामी
तर तपाईँले फैसला गर्नुभयो नि त, सार्वजनिक लेखा समितिले अख्तियारलाई पत्र लेखेर भन्यो अनियमितता भएको छ भनेर, त्यो अधिकार तपाईँलाई छ।
एउटा काम गऱ्यौँ, एउटा पत्र लेख्यौँ, हामीले एउटा कुरा गऱ्यौँ, हामीलाई अनियमितता भएको आशंका छ भनेर लेखेका छौँ। कारण के छ भन्नुहुन्छ भने चलन चल्तीको मूल्यभन्दा फरक मूल्य त्यहाँ पाइयो।
हुन त हामीले सुन्यौँ,
उस भए कमिसनको खेल भएको छ होइन?
कुनै मन्त्रीले त्यो भन्दा के के खेल भएको छ त भोलि अख्तियारले लेखेर देखाइदिइहाल्छ तपाईँलाई।
तपाईँले स्पष्ट रूपमा भन्नुहोस् न। होइन, अहिले तपाईँले भन्न सक्नुपर्छ नि रामहरिजी।
अहिले कमिसन मैले लिएको छुइनँ, उहाँले के गर्नु मलाई थाहा छैन, म कसरी जवाब दिउँ तपाईँको कुरालाई? मैले यो कुरा भनौँ, मैले कमिसन लिएँ, उहाँले सार्वजनिक लेखा समितिले लियो, कसले लिए, हामी त्यसमा गयौँ न।
तर हाम्रो देशमा नेताहरूले कमिसन खान्छन् हरेक ठाउँमा।
अरूको बारेमा हामी फेरि च्यालेन्ज गरेर भन्छौँ, सार्वजनिक लेखा समितिमा हामी बसेका दिनदेखि एउटा हाम्रो त्यहाँ सिद्धान्त छ। डोरप्रसादजीलाई मैले अस्ति भने पनि, हामी न पक्ष, हामी न विपक्ष, हामी निष्पक्ष।
आलिङ्गमा तपाईँहरू विपक्षमा हुनुहुन्छ।
होइन, पक्ष विपक्ष होइन, निष्पक्ष। हामीले जे देख्यौँ त्यो लेख्यौँ, हामीलाई थुन्ने अधिकार छैन, पक्रिने अधिकार छैन। जसलाई छ गलत भएका कुराहरू तिमीहरू छानबिन गरेर निर्णय गर, हामीले यो देख्यौँ पठायौँ भनेका छौँ हामी।
तर रामहरिजी, लेखा समितिका सदस्यहरूमाथि पनि गम्भीर आरोप लाग्छ।
होला कोही छन् भने तपाईँले भनिदिनुहोस्,
तपाईँहरू छ नि छलफल गर्नुहुन्छ दिउँसो, विभिन्न पक्षका मान्छेहरूलाई बोलाउनुहुन्छ, केरकार गर्नुहुन्छ, तर बेलुका 5 स्टार होटलमा बसेर लेनदेन गर्नुहुन्छ भन्ने आरोप छ रामहरिजी।
तपाईँ देखाइदिनुहोस्, तपाईँलाई देखाइदिनुहोस्, हामी च्यालेन्ज गर्छौँ, देखाइदिनुहोस्।
मलाई धेरैले भनेका छन्।
कुनै मान्छेसँग टेलिफोन गरेको, कोहीसँग भेटेको, हामीले छलफल गरेका मान्छेसँग कोहीसँग कुरा गरेको प्रमाण भेटाइदिनु हो भने हामी, म त आफै छु लेख, अरूको बारेमा जिम्मा लिन, म त लेखा समितिबाट मात्र होइन, सांसदबाट सार्वजनिक रूपमा राजीनामा दिन्छु।
यदि प्रमाण दियो भने तपाईँ के गर्नुहुन्छ? लेखा समितिका कतिपय सदस्यहरूले गरेका छन् भनेर।
त्यस्तो प्रमाण देखाउनु भयो हामीसँग छ,
दोरप्रसादजी,
हजुर
त्यस्तो प्रमाण छ भने भन्नुहोस्।
अहिलेको अवस्थामा रामहरिजीले जुन किसिमको तर्क राख्नुभयो र गोपाल खड्काजीले जुन तर्क राख्नुभयो, तपाईँ सार्वजनिक लेखा समितिको सभापतिको नाताले आज बताउनुपर्छ, यो कुरा तपाईँले ठिक गर्नुभएको छ?
हजुर हो, एकदमै एकदमै ठिक गरेको छु। पहिलो कुरा म तपाईँलाई राख्न चाहन्छु, म कन्फ्युजनमा छैन।
यसमा कन्फ्युजनमा हुनुहुन्न तपाईँ?
किन छैन भने सार्वजनिक लेखा समितिको काम के हो? सार्वजनिक लेखा समितिको काम अनियमितता पनि गर, विकास पनि गर भन्ने हो कि भ्रष्टाचार पनि गर अनि विकास पनि गर भन्ने हो कि अनियमितता छ भनेर देखाउने हो? त्यसकारण सार्वजनिक लेखा समितिको काम भनेको जहाँ जहाँ अनियमितता छ, विभिन्न प्रकारको अनियमितता, त्यो आर्थिक अनियमितता छ, हो होला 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 होला, होइन आलिङ्गोमाथि प्रश्न होइन।
तर धेरै ठाउँमा अनियमितता छ नि, धेरै ठाउँमा चलखेल भएको छ, आर्थिक अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, तपाईँले गर्न सक्नु भएको छैन। किन आयल निगममा मात्र तपाईँको ध्यान केन्द्रित भयो?
जे जे इस्युहरू एउटा राष्ट्रिय व्यापी रूप भएर आउँछन् ती विषयहरू त उजुरीको आधारमा अध्ययन गर्ने हो नि त। हामीले कहाँनिर के भएछ भने खोज्दै हिँड्ने हो, टेलिभिजन जस्तै हामी खोज्दैनौँ नि त। हामी कहाँ उजुरी प्राप्त भयो र लेखा समितिको काम कर्तव्य भनेको अनियमितता रोक्ने हो भनेपछि त आफ्नो काम कर्तव्यमा चाहिँ
लेखा समितिका सदस्यहरूले कहाँ कहाँ छन् मुर्गा भनेर खोज्दै हिँड्दैनन्।
होइन। लेखा समितिको सदस्यहरूको सबै जिम्मा अहिले मैले लिन सक्दिनँ, त्यो उहाँहरूका व्यक्तिगत कुरा होला। विभिन्न दलका मान्छेहरू छन् त्यहाँ, एउटै समितिभित्रका सदस्य पनि होइनन्, विभिन्न पार्टीबाट त्यहाँ प्रतिनिधित्व हुन्छ, उनीहरूको केही प्रतिबिम्बहरू होला, केही अभिव्यक्तिहरू होला, त्यो अलग कुरा हो। त्यसमा छ भने पनि हामी छलफल गरौँ। समितिको हिसाबले त्यो आचार संहिता परिपालन गरेका छैन भने त्यहाँ पनि छलफल गर्न हामी सक्छौँ। तर यो चाहिँ होल समितिको तर्फबाट हेर्नुभयो भने सार्वजनिक लेखा समितिले अनियमितता भएको कुरा हेर्ने हो, त्यो देख्यो र त्यो देखिसकेपछि मतलब हामीले चाहिँ अख्तियारलाई लेखेर पठायौँ। किनकि अब दोस्रो कुरा के हुन्छ भने यदि चाहिँ सार्वजनिक जग्गाको खरिद गर्ने जग्गा प्राप्ति गर्ने बाधक हो भने नीतिमा सुधार गर्नु पऱ्यो नि त। आयल निगमले पनि त्यो प्रस्ताव लान पर्यो। यो झन्झिलो प्रोसेस भयो एकदमै हो, हामी छलफल हो, त्यो त समस्या आएपछि छलफल हुने हो नि त।
तपाईँहरूले पनि त निर्देशन दिनु पर्यो नि त, नीति चाहियो, राम्रो चाहियो भनेर भन्नु पर्यो नि त। लेखा समितिले
हामीले पनि गर्ने
त्यसमा यदि त्यो समस्या छ भने नीतिगत सुधार गरौँ नि त। हामीलाई चाहिएको छ, स्टोरेज गर्नुपर्ने आवश्यकता हो, तर यसको नाममा मैले धेरै एकदम एकदमै एकदम हो, मैले यो टेलिभिजन मार्फत तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई जाडो भयो भनेर सबै कपडा उतारेर आगो ताप्नुहुन्छ, तपाईँलाई जाडो भयो भनेर तपाईँले आफ्नै लगाएको कपडा उतारेर आगो ताप्नुहुन्छ वा अर्को विकल्प खोज्नुहुन्छ?
भण्डारण गर्नुपर्छ, तेल चाहिन्छ, पेट्रोलियम पदार्थ चाहिन्छ नेपाल र नेपालीको लागि। यहाँ खानी छैन पेट्रोलको। तपाईँले पनि त विकल्प त खोज्नु भएन नि त।
स्टोरेज चाहियो भन्दैमा अनि चाहिँ तपाईँले अनियमित गर्न पाइन्छ?
गोपाल खड्कालाई जसरी तपाईँहरूले आजको दिनमा छ नि अनियमितता गरेको भनेर पत्र लेख्नु भयो, तपाईँहरूले विकल्प खोज्नु पर्थ्यो नि त, निर्देशन दिनु पर्थ्यो नि त।
हजुर, विकल्प भने अनियमितता भइसकेपछि अनियमितताको विकल्प के हो?
तेल चाहिन्छ,
अनियमितताको विकल्प के हो? अर्को चाहिँ आर्थिक सुशासन कायम नगर भन्ने हो। अनियमितताको विकल्प के हुन्छ?
अनियमितता भएको प्रमाण दिनुहोस् न त, कसरी भएको छ तपाईँले भन्न सक्नुहुन्छ?
हो, अनियमित हामी त भनिसकेँ नि त, म एकदमै भनिसकेँ, मैले तपाईँलाई राखिसकेँ नि।
होइन, कति भएको छ अनियमितता भन्नुहोस् त।
होइन, पैसाको कुरा होइन, मैले पैसाको चलखेल भयो होला, त्यो सम्बन्धित निकायले छानबिन गर्ने नि, मेरो काम होइन नि त त्यो।
पैसाको चलखेल भएको छैन।
अख्तियार छ यहाँ, राष्ट्रिय सतर्कता केन्द्र छ, या अरू सम्पत्ति शुद्धिकरण होला, या अरू चाहिँ ऐनहरू छन् नेपालमा, तिनीहरूले गर्ने काम होइन। हाम्रो काम के हो भने अनियमितता विभिन्न प्रकारका हुन्छन्, त्यो आर्थिक अनियमितता पनि हुन्छ, नियमको अनियमितता पनि हुन्छ, प्रक्रियाको अनियमितता पनि हुन्छ, विधिको अनियमितता पनि हुन्छ। यी सबै कुरा यो अनियमितता हुनको पछाडि खास दुराशय हो, एकदम दुराशयले काम गरेको छ भन्ने कुरा हाम्रो हो।
होइन, भ्रष्टाचार रोकिनुपर्छ। हेर्नुहोस्, मैले धेरै पटक भनेको छु, दोरप्रसाद उपाध्यायजी, तपाईँ सार्वजनिक लेखा समितिको सभापति भइसकेपछि राम्रो काम गर्नुभएको छ। भ्रष्टाचार रोक्नुपर्छ, अनियमितता रोक्नुपर्छ हाम्रो देशमा, नेपाली जनताको चाहना हो।
एकदम ठिक हो, ठिक हो,
तर अहिलेको अवस्थामा तपाईँहरूले सबै ठाउँमा हेर्नुपर्छ।
हेर्छौँ, हेरिरहेको छौँ नि त, किन हेरेको छैनौँ?
बुढी गण्डकीमा हेर्न थाल्नु भएको छ तपाईँहरूले?
तपाईँलाई थाहा छैन?
थाल्यौँ थाल्यौँ थाल्यौँ।
हामीले थाल्यौँ त, हामीले विज्ञहरूसितको पहिलो छलफल राखेर हो हामी त्यो एकदमै त्यसको एकदमै अब त्यो के गरेका छन् त्यो हामी छलफल गर्दैछौँ।
बुढी गण्डकीमा पनि अहिले चर्चा भएको छ, त्यहाँ पनि चलखेल भएको छ, नेताहरूले त्यहाँ पैसा खाएका छन् बुढी गण्डकी दिँदाखेरि।
त्यस कारण पहिलो कुरा त्यो उपयुक्त कति हो, त्यो मोडालिटी के हो, त्यो कम्पनी कस्तो हो, त्यसमा को को मान्छेको संलग्नता छ, त्यो आवश्यकता हो कि होइन नेपालको सन्दर्भमा भनेर हामीले पहिला विज्ञसित छलफल गरेका छौँ। त्यो आधारमा सूक्ष्म अध्ययन गरेर हामी अगाडि बढेका छौँ।
गोपाल खड्काजी, डोल प्रसादजीले जुन किसिमको कुरा उठान गर्नुभएको छ, मुद्दा उठान गर्नुभएको छ सार्वजनिक लेखा समितिको सभापतिले, त्यसमा तपाईँको विमति छैन, किनभने अनियमितता भएकै छ।
हजुर हजुर, होइन यसमा त होइन
होइन, तपाईँले क्लियर कट भनिदिनुहोस्, अनियमितता भएको हो। आयल निगममा छ नि धेरै मान्छे छन्, तपाईँ मात्रै होइन गोपाल खड्काजी, अरू पनि छन् नि, अरू कर्मचारी पनि छन् नि।
तपाईँ त्यहाँ बसेर होइन, तपाईँ त्यहाँ बस्ने अनि त्यहाँबाट अघि मान्यज्यूले भने जस्तो तपाईँ चाहिँ यसमा अनियमित भएको छ भनेर बोल भन्ने त्यो कुरा होइन कि सिस्टममा केही छ भने सुधार गर्नुपर्छ मान्यज्यूले पनि भन्नुभयो। मैले भने हाम्रो अर्को उपाय छैन, हामी टेन्डरबाट जाने हो, हामी टेन्डरबाट गयौँ। यदि यो सिस्टम ठिक छैन भने यसलाई सुधार गर्नु त टेन्डर गर्नु अपराध होइन नि, अनियमितता होइन नि त। माने होइन, अरूले देखेर हुन्छ नि त, डाक्टरले सही रोग भनेको ठिक हुन्छ कि अरूले देखेर खोक्दैमा चाहिँ तपाईँले खोक्दैमा चाहिँ टिबी लाग्यो भनेर हुन्छ र भने त त्यसको सम्बन्धित निकाय होइन।
आर्थिक चलखेल देखियो नि, सार्वजनिक लेखा समितिले भनिसक्यो, ठहर गरिसक्यो आजको दिनमा। तपाईँ माथि त गम्भीर आरोप त सार्वजनिक लेखा समितिले लगाइसकेको छ नि।
एउटा के भने यसमा आशंका गर्नुभयो, मैले भने आशंका गर्नुभयो, आफू विज्ञ नभएपछि आशंका गर्नुभयो, आशंका गरेर विज्ञकोमा पठाउनु भयो, यति मात्रै होइन कुरा, व्यवहारिक कुरा त यही हो नि।
जग्गा खरिद प्रकरणमा तपाईँको संलग्नता छ,
सबभन्दा ठुलो कुरो के भनेदेखि चाहिँ मैले भने टेन्डर प्रक्रियामा हाम्रो लिमिटेसन म भन्दैछु। हामीले टेन्डर दिइसकिसकेपछि जसले जग्गा सप्लाई गर्छ हामी त त्यो सप्लायरलाई पेमेन्ट गर्ने हो, हामीले हरेक जग्गा त गर्ने होइन। उसले जग्गा कलेक्ट गरेर जब चाहिँ हामीलाई चाहिँ ल्याउँछ, त्यसमा हामीले हेर्ने कुरा के हो भने त्यो जग्गा चाहिँ टेक्निकल्ली हामीले भनेको स्पेसिफिकेसन अनुसार छ कि छैन। अर्को कुरा चाहिँ हाम्रो टेन्डरको, मलाई बोल्न त दिनुहुन्छ कि, मलाई बोल्न दिनुहुन्छ कि, बोल्न दिनुहोस् न त।
तर तपाईँहरूले खोलाको जग्गा खरिद बिक्री गर्नु भएको थियो नि गोपाल खड्काजी, खोलाको जग्गा किन खरिद बिक्री गर्नुभयो? आज तपाईँमाथि गम्भीर प्रश्न छ, खोलाको जग्गा खरिद गर्नुभयो,
होइन के खोला, अब होइन खोलाको जग्गा खरिद गरेर पनि त्यसमा अपराध केही छैन नि।
डुबानमा परिसक्यो अहिले।
होइन, डुबान पानी परेर जहाँ पनि डुबाउन पर्छ नि, के खोलाको कुरा भएर जहाँ निकास छैन त्यहाँ त त्यो स्वाभाविक हुन्छ।
आयल निगमको जग्गा किन्दाखेरि तपाईँलाई थाहा छ, राम्रो ठाउँमा किन्न सक्नुहुन्थ्यो नि तपाईँले, खोला नभएको ठाउँमा जग्गा किन्न सक्नुहुन्थेन।
त्यो कुरा होइन के, त्यो होइन के खोला, त्यही म भन्दैछु राम्रो ठाउँ, म त्यही त सुन्नुहोस् न, राम्रो होइन, राम्रो ठाउँमा किन किन्न सकिँदैन।
समतल भूभागमा राम्रो ठाउँमा एकदम
हेर्नुहोस् मैले के भने भनेदेखि चाहिँ टेन्डरको अलिकति यसलाई मलाई अलिकति तपाईँ बिचमा नबोलिदिनुहोस्, अलिकति सुनिदिनुहोस्। यसमा के हुन्छ भनेदेखि जब हामीले चाहिँ टेन्डर गरिसकेपछि सप्लायरले जब जग्गा दिन्छ नि, उसको टेक्निकली चाहिँ हामीले जे क्राइटेरिया छ क्राइटेरियामा हामी चल्ने हो। हामी मुख अहिले एउटा चिज बोल्ने त्यो त होइन नि त, 30 दिनको नोटिस दिएको छ। जब त्यो दिइसकेपछि त्यो क्राइटेरियाभित्र त्यो जग्गा छ कि छैन, प्राइस चाहिँ स्वाभाविक प्राइस हो कि होइन, अथवा चाहिँ त्यहाँको पब्लिकले चाहिँ हामीलाई अथवा चाहिँ कसैले अर्को पार्टीले चाहिँ हामीलाई उजुर गर्छ होइन यो टेन्डरमा चाहिँ मिलोमतो छ भन्ने यस्ता यस्ता उजुरहरू आइसकेपछि त्यस्तो टेन्डर हामीले रद्द गर्न सक्छौँ। हाम्रो केसमा के भयो, टेन्डर हामीले फ्लोट गऱ्यौँ, सर्टेन 3-4वटा पार्टीहरूले उहाँहरूले चाहिँ टेन्डर सबमिट गर्नुभयो, त्यसपछि टेन्डर आयो, हामीले त्यसलाई ओपनिङ गऱ्यौँ। ओपनिङ गरेर हेर्दाखेरि यी सबै प्रक्रिया हेर्दाखेरि त्यसमा हामीले अब रेट हेऱ्यौँ। रेट अवश्य नि मैले अघि नै भन्छ कि जुन ठाउँमा प्रोजेक्ट आउँछ भनिसकेपछि त्यहाँ प्राइस बढ्छ।
रेटको बारेमा आयल निगम चुकेको छ यो जग्गा खरिद प्रकरणमा।
होइन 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 सुन्नुहोस् न, होइन म त कारण के भन्छु, व्यवहारिक कुरो त गर्नु पऱ्यो। जहाँ एउटा प्रोजेक्ट आउँछ त्यो ठाउँको भ्यालुको के प्रपर्टीको भ्यालु बढ्छ बढ्दैन यो तपाईँ नै भन्नुहोस् न। काहीँ जुनसुकै ठाउँमा पनि काहीँ एउटा प्रोजेक्ट
तर तपाईँले एउटा नगरपालिकाको कुरा गरौँ, सर्लाहीकै कुरा गरौँ होइन, तपाईँले जुन ठाउँमा जग्गा किन्नुभयो त्यो ठाउँको जग्गा छ नि कट्ठाको 2 लाख पर्छ, तपाईँले 10 लाखमा किन्नुभयो।
यहाँ सुन्नु, हामी त टेन्डर
अर्को वडामा जाँदाखेरि त्यही ठाउँमा 10 लाख पनि पर्न सक्छ नि गोपाल खड्काजी, ठाउँ हेरेर हुन्छ
होइन होइन यहाँ सुन्नुहोस् न, तर अब हामी अर्को
होइन,
नि।
होइन अर्को सस्तो गयो त सस्तो त लिन
उहाँहरूको वास्तवमा चाहिँ
डोर प्रसादजी भन्नुहोस् त।
सकिँदैन।
होइन, मैले भन्न खोजेको कुरा भने उहाँहरूले जुन प्रक्रिया अवलम्बन गर्नु नि त्यही नै खराब नियत छ के। उहाँहरूले टेन्डर किन लिनुभयो? टेन्डरमा त दुईवटा तिनवटा पर्ला, त्यहाँ आएको दर रेट अनुसार उहाँले छनौट गर्नुभयो होला, तर टेन्डर दिनु नै उहाँको के भने खराब नियत हो, आयल निगमको खराब नियत हो र त्यहाँ चलखेल गर्ने उद्देश्य राखेरै टेन्डर प्रक्रिया अवलम्बन गरिएको छ। किनकि यहाँ त सरकारी काम निकायहरूलाई थुप्रो जग्गा चाहिएको छ नि, नेपाल विद्युत प्राधिकरणले कैयौँ ट्रान्समिसन लाइनहरू आफ्नो जग्गा खरिद गर्छ, ठुल्ठुला परियोजनाहरूले जग्गा खरिद गर्छन्, के तिनीहरूले सबै टेन्डर प्रक्रियाबाट जान्छन्? त्यो विकास हो, जग्गा खरिद गर्ने टेन्डर हुन्छ कहीँ? त्यसमा त्यहाँ आशंका हो, टेन्डर प्रक्रिया अवलम्बन गर्नु नै त्यहाँनिर आर्थिक अनियमितताको चलखेलको उद्देश्य राखेर
अब यो होइन होइन यो
गोपाल
टेन्डर प्रक्रियामा गरिएको छ,
होइन यसमा
खड्काजी, डोर प्रसाद उपाध्यायजीको
त्यही बेठिक छ।
होइन होइन यसमा होइन यस्तो होइन होइन खरिद प्रक्रियामा अहिलेसम्म चाहिँ हामीले अपनाउने प्रक्रियाहरू टेन्डर पनि चाहिँ एउटा विश्वासिलो आधार हो।
भनाइसँग तपाईँको कुनै गुनासो छ, असहमति छ?
अब एउटा कुरा त यो के हो भनेदेखि चाहिँ त्यही जग्गामा बसेर मात्रै बिहा हुन्छ, मन्दिरमा गएपछि बिहा हुँदैन, त्यो चाहिँ गलत भयो भन्ने जस्ता कुराहरूका तर्क केही जवाब छैन। मैले भने टेन्डरभन्दा अर्थको अब उपाय के छ त? सरकारले अधिग्रहण गरेर दिन सक्दैन, हामीले काम गर्नुपर्छ। योभन्दा अगाडि नेपाल आयल
अर्को उपाय के थियो डोर प्रसादजी टेन्डर बिना?
होइन, एकदम एकदमै
निगमले
जग्गा खरिद ऐन 2034 अनुसार गरेको भए हुन्थ्यो।
त्यो ऐनलाई तपाईँहरूले किन प्रयोग गर्नु भएन?
होइन, अब सरकारले हामीलाई निर्देश दिनु, योदेखि बाहेक त्यो होइन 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 त्यो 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 प्रावधानै हटाइदिउँ न।
जग्गा खरिद ऐन अनुसार तपाईँले किन काम गर्नु भएन? रामहरि खनालजीले भन्नुभयो
अब टेन्डरबाट खरिद गर्न पाउँदैन भनौँ, हामी खरिद गर्दैनौँ। अहिले त विनियमले छ नि, हाम्रो विनियमले छ बकाइदा, हामी हेरौँ न त, हामीलाई भनेको छैन।
होइन
र हामीले के अरे प्रधानमन्त्री कार्यालयमा हामीले जानकारी गराएको छौँ, मन्त्रीज्यूलाई जानकारी गराएको छौँ, बोर्डलाई जानकारी गराएको छौँ, मन्त्रालयलाई जानकारी गराएको छौँ, हामी यो प्रक्रियामा जाँदैछौँ भनेर।
अब एउटा कुरा है, एउटा उहाँलाई म
हाम्रो सर्वोच्च भने बोर्ड हो त, बोर्डलाई हामीले
होइन होइन
एउटा अनुरोध गर्छु,
जानकारी गराएको छ त। अनि त्यसमा
होइन,
हामीलाई के
चाहिँ
उहाँको कुरासित के कुरामा सहमत हुन सकिन्न।
कुरामा पनि आशंका बढ्न थाल्यो भने गोपाल खड्का मात्र होइन, त्योभन्दा माथिका मान्छेहरूको पनि यहाँ चाहिँ संलग्न छ कि भन्ने आशंका उत्पन्न थाल्यो।
हजुर
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तत्कालीन एकजना मन्त्रीले 3 अरब रुपियाँ, हुन त नेसनल ट्रेनिङ तपाईँको आपूर्ति मन्त्रालय अन्तर्गतै पर्छ, त्यो जग्गा आयल निगमलाई किनाउनु भयो तत्कालीन मन्त्रीले। मैले सुन्दै थिएँ भैरवाको जग्गा पनि 9 लाख कट्ठा जग्गा उहाँहरूले किन्नुभयो। 19 लाख कट्ठामा किन्नका लागि पनि मन्त्रीबाट प्रेसर आएको थियो, कुनै मन्त्रीबाट प्रेसर आएको थियो तत्कालीन आफ्नै
19 हो,
आयल निगमको कुनै गल्ती कमजोरी छैन भनेर भन्न खोज्नु भएको,
म दुईवटा कुरा छ, होइन आयल निगमको गल्ती छैन भन्नु मैले, हामीले गल्ती छ भनेर पठाइसक्यौँ, आशंका गरेर पठाइसक्यौँ अख्तियारमा। तर यसमा अझ संलग्नता त्योभन्दा माथि पनि हुने आशंका अझै हामीलाई छ, अझै छ। तपाईँको एउटा माननीय एउटा मन्त्री भएका मान्छेहरूले यति लाखको चाहिँ किन भनेर प्रेसर गर्न सुहाउँछ?
कसले गर्यो भन्नुहोस् त त्यसको नाम। आज तपाईँ भन्नुहोस् कुन मन्त्रीले भन्नुभयो, उहाँलाई निर्देशन दिने मन्त्री को थियो?
तत्कालीन मन्त्री, म नाउँै भनिदिन्छु, तत्कालीन आपूर्ति मन्त्री को थियो त्यतिखेर तपाईँ पत्ता लगाउनुहोस्, दीपक बोहराजीले भन्नुभएको छ भइरहेको।
अहिले तपाईँ भन्नुहोस् न। उसमा दीपक बोराको निर्देशनमा उहाँले जग्गा खरिद गर्नुभयो।
मलाई थाहा छैन त्यो चाहिँ थाहा छैन, फेरि त्यतातिर म भन्नु कानुनी
गोपाल खड्काजी भन्नुहोस् है, रामहरिजीले भन्नुभयो दीपक बोराको
होइन
रूपमा उहाँ
निर्देशनमा तपाईँले
होइन होइन
कसको निर्देशन जानुभयो,
जग्गा खरिद गर्नुभयो भैरवाको।
होइन होइन होइन, यसमा म अब भैरवाकै एउटा उदाहरण हो।
तर त्यो इस्यु छ त्यहाँ।
हामी कहाँ दुईवटा टेन्डर पऱ्यो, दुईवटा टेन्डर परेपछि हाम्रो टेन्डर प्रक्रियाको हिसाबले होइन हामीले अवार्ड गर्ने भने लोएस्टलाई हो, टेक्निकली फिट होइन। अहिले जुन खोलाको पनि भनेर भन्नुभएको छ, अघि मान्यज्यूले पनि भन्नुभयो बाबा हाम्रो त प्रक्रियै त्यही छ त।
तर बाहिर चर्चा छ गोपाल खड्काजी,
ए बाबा चर्चा त हुन्छ त, अब के गरौँ त भने जब टेन्डर प्रक्रियामा त्योभन्दा
दीपक बोराको निर्देशनमा गोपाल खड्काले जग्गा किन्नुभयो।
यहाँ सुन्नुहोस् न, म त्यही भन्दैछु, हामीले दुईवटा होइन होइन यहाँ सुन्नु न,
तपाईँले भन्नुहोस् न, किन भन्न सक्नुहुन्न अहिलेको अवस्थामा? तत्कालीन मन्त्री दीपक बोराले तपाईँलाई निर्देशन दिएको हो कि जग्गा खरिद गर्नुपर्छ भनेर?
त्यो त बोर्डले हामीलाई दिएको छ होइन, के अरे प्रधानमन्त्रीबाट निर्देशन छ। यहाँ सुन्नु न, के भनेदेखि चाहिँ जब दुईवटा टेन्डर पर्यो, एउटा चाहिँ अब 10 लाख बराबरको पर्यो, अरू 19 लाखको पर्यो होइन। 19 लाखकोमा हामी टेन्डर प्रक्रिया अनुसार त्यसमा जान सक्दैनौँ, त्यो त गएकै चाहिँ भोलिपल्ट त अहिले त यति बहससम्म गर्न पाइएको छ होइन, बहस त गर्न पाइएको छ नि, कसैले आशंका गरेको छ नि, त्यतिखेर चाहिँ आशंका पनि हुँदैन, त्यतिखेर चाहिँ त्यसपछि चाहिँ सिधै कसैले गर्न पर्दैन, त्यसपछि सिधै तुरन्त होइन होइन।
हतकडी नै हो हातमा।
अहिले त शङ्काको घेरामा हो र हामीले त्यो हिसाबले टेन्डरको प्रक्रिया अनुसार त्यसलाई अवार्ड गरायौँ। अवश्य पनि मान्यज्यूले आशंका गरेको कुरा कहिलेकाहीँ सही पनि हुनसक्छ, अवश्य नै हामीलाई पछाडि प्रेसर पर्यो, यो चाहिँ यो खोलाको छेउमा छ भन्ने होइन, यो खोलाको छेउमा छ भन्ने, डुबान परेको छ भन्ने, त्यसलाई हाम्रो टेक्निकल टिम बारम्बार गयो।
तपाईँलाई पनि पोलिटिकली रूपमा दलका नेताहरूको दबाब थियो,
होइन होइन, म कसको दबाब भन्दिनँ, होइन होइन, यहाँ सुन्नुहोस् न, होइन होइन, ठिक छ, विवादमा होइन, गलत होइन, गलत गरेको छैन भने विवादले केही गर्न त्यसको रिजल्ट आउँछ।
तपाईँले भन्नुपर्छ नि। आज गोपाल खड्का विवादमा पर्नुभयो, दीपक बोराको कारणले गर्दाखेरि तपाईँ विवादमा पर्नुभयो, त्यो कुरा मान्न तयार हुनुहुन्छ तपाईँ?
मैले भनेको त्यस्ता चिजहरू होइन। त्यो भने चाहिँ हाम्रो टेक्निकल टिम गयो, साँच्चै यो नदी हो कि होइन, त्यो नदी कति सालमासम्म थियो, के थियो सब होइन होइन होइन, हाम्रो इभन हाम्रो बोर्डका सबै सदस्य गएर हेरेको छन्, म मात्रै होइन कि हामी बोर्डका सबै सदस्य गएर हेरेका छौँ।
तपाईँले हेर्नु भएन त्यो नदी थिएन त्यतिखेर जग्गा खरिद गर्दाखेरि?
यो विवाद आइसकेपछि र तपाईँ अहिले हाम्रो कागज हेर्नु होला, त्यसलाई निर्णय गर्न हामी सबभन्दा बढी टाइम त्यसैलाई लागिराखेको छ, त्यसलाई लागिराखेको थियो। तर के भने अब हामी टेन्डर रद्द गर्नु रद्द गर्दाखेरि चाहिँ त्यसको हामीले आधार दिनुपर्छ।
टेन्डर रद्द गरिँदा के फरक पर्छ र?
यहाँ सुन्नु, रद्द हामीले के आधारमा गर्न सक्छौँ? नम्बर 1, त्यहाँ चाहिँ त्यो ठेक्कामा चाहिँ कार्टेलिङ भयो भन्ने कसैले उजुर गरे हुनुपर्छ, त्यसमा चाहिँ अस्वाभाविक रेट भयो भनेर चाहिँ त्यसको उजुरी गरे हुनुपर्छ। अस्वाभाविक रेट हो कि भनेर हामीले गाविस र मालपोतलाई सोध्यौँ, उसले भन्छ चलन चल्तीको रेट र टेन्डरमा हालेको रेट चाहिँ त्यहीभित्र छ।
होइन, देशको अहित हुने काम छ भने तपाईँले
म एउटा कुरा
अब सुन्नुहोस् न, होइन होइन
टेन्डर रद्द गरिदिनुहोस्।
गाविसबाट तपाईँले लिनुभयो त्यतिखेर,
होइन, त्यो छ छ छ गाविसको पनि छ, मालपोतको पनि छ,
तपाईँको होइन 9 लाखै भनेर पठाइदियो।
त्योभन्दा बढी छ, अझ त्योभन्दा कममा हामीले लिएको होला, म डाटा हेरौँ।
हामीलाई त्यसैमा जनताको कर तिरेको पैसा यो गलत ठाउँमा प्रयोग भयो भन्ने हामीलाई आशंका हो।
होइन, त्यो छ छ छ छ छ
ती नजिकैको मूल्य 2 लाख भन्छ, तपाईँले लिएको मूल्य 9 लाख भन्छ।
त्यसैले हामीले होइन,
होइन, यस्तो हो कि यस्तो
समस्या त्यहाँ भयो, हामीलाई
हामीले गाविस होइन
हो, यो अझ अझ अझ
आशंका।
होइन, मान्यज्यू
अझ हेर्नुहोस् न, म अलिकति कुरा राख्छु यहाँलाई, तपाईँलाई चाहिँ मद्दत हुने कुरा राख्छु कि मैले। कुरा के हो भने जस्तो पहिलो कुरा त उहाँ जुन टेन्डर प्रक्रियामा जानुभयो त्यही नै खराब नियत हो, त्यही नै अनियमितता हो, पहिलो यहाँबाट प्रश्न हुनु पर्यो। त्यसपछि के भयो भन्ने कुरा दोस्रो पार्ट हो, कति आयो के आयो भन्ने कुरा दोस्रो पार्ट हो।
किनकि जग्गा भनेको अहिले एउटै व्यक्तिको नाममा 20 बिघा 15 बिघा छ
मलाई मन्त्रीले दबाब दिएर टेन्डरमा जाऊ भनेर भनिसकेपछि के गर्ने त डोलप्रसाद उपाध्यायजी?
होइन, त्यो त उहाँले स्वीकार्नु पर्यो। त्यसमा अनियमितता भएछ भने स्वीकार्नु पर्यो,
पोलिसीगत रूपमा त्यो छ भने हामी
किनभने
पहिलो कुरा
त्यसमा पनि जान्छौँ।
मन्त्रीले, तत्कालीन मन्त्री दीपक बोराले उहाँलाई फोन गरेर भन्नुभयो तपाईँ टेन्डर प्रक्रियामा जानु, छिटो जग्गा खरिद गर्नुहोस् भनेर उहाँलाई भनिसकेपछि उहाँले गर्नुपर्छ पर्दैन भन्नुहोस् त?
हो। त्यो त उहाँको समस्या भयो पहिलो कुरा होइन, उहाँको समस्या हो त्यो कुरा उहाँले एक्सपोज गर्न सक्नु पर्थ्यो पहिलो कुरा। दोस्रो कुरा दर रेटको जुन कुरा छ नि, दर रेटको कुरामा जुन टेन्डर प्रक्रियामा गइसकेपछि त स्थानीय निकायका कतिपय मान्छे पनि यसमा इन्भल्भ छन् नि त, उनले दर रेट त दिने भयो नि त। सरकारी दर रेटको हिसाब गरौँ, सरकारी दर रेटको उहाँले चाहिँ ल्याउनु भयो होला, त्यो हेरौँला, त्यो हेर्ला, सम्बन्धित निकायले पनि हेर्छ, हामीले हेरेका छौँ, हामीलाई पनि प्राप्त भए अनुसार 1-1.5 लाखदेखि 3 लाखभन्दा बढी कुनै पनि मूल्यमा
तपाईँले हेर्नु भएको छ?
2 लाखभन्दा बढी जाँदैन।
छैन।
तर 10 लाख परेको छ मूल्य।
10 लाख परेको छ, 19 लाखसम्म पनि परेको छ यहाँ कोही ठाउँमा भने त्यहीँबाट अनियमितताको सुरुवात भयो। टेन्डर प्रक्रियाको चोइस गर्नु नै उहाँहरूको ब्लन्डर मिस्टेक हो, त्यहाँबाट चलखेलको सुरुवात भयो। त्यसपछि त त्यो खोलो बगे जस्तै अरू बग्ने कुरा त स्वाभाविक हो।
गोपाल खड्काजी, तपाईँले दीपक बोराको कुरा मान्नुभयो, जग्गा खरिद प्रकरणमा तपाईँ लाग्नुभयो,
होइन, यस्तो छ, हामीले सम्बन्धित मन्त्रालयको निर्देशन मान्ने हो, को को मन्त्री थियो त्योसँग कुरा होइन।
को को मन्त्री?
हामी बोर्ड सुन्नुहोस् न, होइन त्यो म त त्यसपछि त बोर्ड पनि छ नि, मैले भने बोर्ड होइन, बोर्ड
किनभने नेताहरूको दबाबमा तपाईँ पर्नुभयो। तपाईँले खुलासा गरिदिनुहोस् न आज, कुन
म तपाईँलाई एउटा कुरा भनौँ,
छ, बोर्ड भने सचिव होइन, होइन
कुन मन्त्रीले तपाईँलाई दबाब दिए, कुन कुन नेताले दबाब दिए तपाईँ भन्न सक्नुहुन्न आजको दिनमा?
बोर्डको अध्यक्ष मलाई त ऋषिजी, बोर्डको अध्यक्ष अख्तियारमा सचिव भएर आउनुभएको मान्छे छ। मैले उहाँलाई भने तपाईँ आफू चाहिँ अख्तियारमा सचिव हुँदा सबैलाई तानतुन गरेर ल्याउने कारवाही गर्ने, आफै तपाईँ अध्यक्ष फस्नुभयो भने जिम्मेवारी कसले लिने? बोर्डको अध्यक्ष नै अख्तियारबाट सचिव भएर आएको मान्छे छ, उहाँको पनि यसमा के छ त? उहाँ आफै गएर हेर्नुभयो, हेर्नु भएन बोर्डमा?
मैले अघि मान्यज्यूहरूलाई मैले जानकारी, हाम्रो बोर्डले गएर स्पेसली भैरवाको जग्गा र चितवनको जग्गा हाम्रो बोर्डले पनि गएर हेरेको स्थिति छ। हाम्रो किन जब होइन यस्तो छ हाम्रो होइन त्यसमा हाम्रो टेक्निकल टिम छ।
झापाको जग्गा किन हेर्नु भएन तपाईँहरूले? सर्लाहीको जग्गा किन हेर्नु भएन? त्यहाँ पनि अनियमितता भएको छ।
सुन्नुहोस् न, म होइन म पनि त जग्गाको स्पेसलिस्ट होइन नि त, मेरो पनि टेक्निकल टिम छ।
होइन, तपाईँ त कार्यकारी निर्देशक हो नि त नेपाल आयल निगमको, तपाईँको दायित्व र जिम्मेवारी त हो नि गोपाल खड्काजी।
म ए बाबा म कार्यकाल होइन, दायित्व भने मेरो दायित्व कहाँनिर छ भनेदेखि चाहिँ भुक्तानीमा मेरो 100% दायित्व छ भने अरू चिजमा अरूको छ नि त। टेक्निकल्ली यो कुरा आइसकेपछि यही भैरवाको भनौँ यो चाहिँ नदीको किनारमा छ भनिसकेपछि हाम्रो टेक्निकल टिम गयो, टेक्निकल टिमले पनि होइन हजुर हामीले हेर्दाखेरि चाहिँ यसको चाहिँ हामीले चाहिँ फ्लडको लेभल हेरौँ, पहिलेदेखि लेभल हेरौँ, पानीको लेभल हेरौँ, सबै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो अनसेफ केही लाग्दैन भनिसकेपछि फेरि कुरा त आइरहेको छ फेरि नदीको न त्यो जग्गाहरू चाहिँ फेरि चाहिँ नदीभित्रकै जग्गाहरू चाहिँ त्यस्तो परेको छ। यो सबै भेरिफिकेसन गरेपछि
हामी केही समय विश्राम लिन चाहन्छौँ। विश्रामपछि सार्वजनिक लेखा समितिले अख्तियारलाई पत्र काटिसकेपछि अब के हुन्छ?
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
उहाँले भन्नुभयो पत्र काटिसकेपछिको अहिलेको पछिल्लो घटनाक्रमलाई हेरौँ, अब हामीले निहालौँ।
फेरि धन्यवाद।
हजुर हो हो।
डोलप्रसादजी, अब तपाईँले गोपाल खड्कालाई कारबाही गर्नै पर्छ भनेर भन्न सक्नु भएको छैन,
अब यस्तो, अब पहिलो कुरा सार्वजनिक लेखा होइन, यस सुन, सार्वजनिक लेखा समितिको कार्यकारिणी निकाय होइन, यो सरकारको एउटा आर्थिक अनुशासन परिपालन गर्ने पहिलो कुरा हो।
होइन? तपाईँले भन्नुपर्छ है आज। तपाईँले व्यक्तित्व तोकेर कारबाही गर्नुपर्छ त भन्नु भएको छैन नि,
पहिलो यदि हामीलाई त्यो अधिकार हुन्छ, कार्यकारिणी चाहिँ अधिकार कसले दिन्छ भने हामी अङ्कमा पनि हिसाब निकाल्न सक्छौँ। त्यो त हामीले सम्बन्धित निकायलाई निर्देशन दिएका छौँ नि त। अब हामीले त्यसमा त्यो सम्बन्धित निकायले यदि अनियमितता भएको हो भने त्यहाँ प्रक्रियागत अनियमितता त हामीले ठम्माइ नै सक्यौँ, त्यसमा समस्यै छैन। त्यो कुरा होइन, नीतिगतमै उहाँ कमजोर हुनुहुन्छ, नीतिगतमै कमजोर हुनुभयो उहाँ।
तर नीतिगत रूपमा त उहाँ बलियो हुनुहुन्छ, कानुनी रूपमा त गोपाल खड्का बलियो हुनुहुन्छ।
आर्थिकको विषय त अहिले दोस्रो प्रश्न हो। पहिलो कुरा नीतिमै उहाँ चुक्नु भएको छ, त्यहाँ गल्ती गर्नुभएको छ, उहाँले स्वीकार पनि गर्नुभयो प्रक्रियागत हिसाबले।
तपाईँले नीतिमा पनि गल्ती गर्नु भएको छ
अब आर्थिकको
होइन होइन होइन
गोपाल खड्काजी।
विषयमा हामी चाहिँ सम्बन्धित निकायलाई दिएका छौँ, उसले कारवाही गर्नु पर्यो नि त।
होइन होइन यस्तो मन्त्रालयले निर्णय गर्छ, त्यसपछि चाहिँ मन्त्रालय हामीले जानकारी गराएको छ हामी टेन्डरमा गर्दैछौँ भनेर, बोर्डले हामीलाई चाहिँ अधिकार दिएको छ भने अब कहाँनिर चाहिँ अब के हुने चाहिँ के हो त? म मेरो मनले गर्ने होइन, कार्यकारी निर्देशक आफ्नो आफ्नो एकल निर्णयले गरेको भएदेखि सायद मान्यज्यूले भनेको कुरालाई मैले स्वीकार्नु पर्थ्यो। तैँले कसैलाई नसोधिकन कसैको ढोका टेर्छ।
गोपालजी, तपाईँले छातीमा हात राखेर आज भन्नुहोस् न, मलाई गाउँवालामा हुनुहुन्छ, यो जग्गा खरिद प्रकरणमा तपाईँ कमिसनको मोहमा पर्नु भएको छ भएको छैन?
हजुर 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 कुनै पनि कमिसनको मोहमा पर्ने यसमा अलिकति पनि कुनै पनि अलिकति पनि चान्सेस पनि छैन।
तपाईँले कति पैसा प्राप्त गर्नु भएको छ भन्नुहोस् है?
नेपाल आयल निगम त्यसमा चाहिँ संलग्न हुनुपर्ने
1 अर्ब 20 करोडको जग्गा तपाईँले खरिद गर्नु भएको छ,
5 अरबको किनेको छ उहाँले जग्गा,
5 अरब रुपियाँ चाहिँ म 5 अरब, यहाँ सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्
5 अर्बको जग्गा किनेको छ होइन?
दुई ठाउँमा गरे
5 अर्बको जग्गा किन्दाखेरि तपाईँले कति पैसा प्राप्त गर्नुभयो होला आज प्रश्न रूपमा भनिदिनुहोस् तपाईँले।
सुन्नु न सुन्नु 3 अरब, यहाँ सुन्नुहोस्, 3 अरब रुपियाँ चाहिँ 3 अरब रुपियाँ हामीले नेसनल ट्रेडिङ किनेको छौँ।
नेसनल ट्रेडिङलाई।
1 अरब 20 करोड जति चाहिँ हामीले यो चाहिँ यो जग्गाहरू
टेकुको जग्गा यो चार ठाउँको
होइन, अहिले मैले पछिल्लो जग्गा प्रकरणको कुरा गरेको, त्यसमा तपाईँको 1 अर्ब 20 करोडको जग्गा किन्नु भएको छ तपाईँले झापादेखि चितवनसम्म आइपुग्दाखेरि, त्यसमा अनियमितता भएको छ कि छैन?
यसको अब यो रनिङ हो। ठिक छ, बुझेँ। हजुर हो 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 यसमा
तपाईँले कति पैसा लिनुभएको छ आर्थिक अनियमितताको कुरा गर्दाखेरि?
आर्थिक रूपमा यो कसैमा काहीँ के आर्थिक रूपमा केही चर्दै छैन।
तर तपाईँले छ नि आम्दानी त प्राप्त गर्नुभएको छ नि त, कमिसन त आएको छ नि तपाईँलाई।
यहाँ सुन्नुहोस् न, कसरी आम्दानी कसरी कमिसन आउँछ? म हरेक महिना चाहिँ म सुन्नुहोस्,
कति करोड आयो भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्। गोपाल खड्काजी बताइदिनुहोस्, मैले यति कमिसन प्राप्त गरेको थिएँ, मैले नेताहरूलाई बाँडी भनेर भनिदिनुहोस् न।
हरेक महिना म 10 अरब रुपियाँ चाहिँ म इन्डियन आयल कर्पोरेसनलाई चेक काटेर पैसा पठाउँछु। मैले कति पैसा कमिसन पाउँछु त? कमिसनको कुरा हुन्छ। मैले के काम गर्दैछु? सरकारी निकायमा 99% चाहिँ सरकारको चाहिँ दायित्व भएको चाहिँ कम्पनीमा म काम गर्छु। यो कमिसन कहाँ हुन्छ? हामी चाहिँ अर्को ट्रेडिङ हाउस हो, त्यो चाहिँ कमिसन लिने अथवा चाहिँ के के काम गरेर कमिसन लिने लिए पनि नेपाल आयल निगमको आफ्नो चाहिँ त्यो एउटा कुरा त मलाई व्यक्तिगत
फेरि तपाईँले कमिसन नलिकन जग्गा खरिद गरेको भए त आज प्रश्न चिन्ह त खडा हुन्थेन नि त तपाईँमाथि।
कसरी बाबु, म त टेन्डरबाट यहाँ गर्दैछु, यहाँ कमिसनको कुरा कहाँबाट आयो भने कमिसनको कहाँ कसरी आउँछ?
जग्गा दलालहरूले तपाईँलाई पैसा दिएनन्?
मैले देशभरि सबै कामहरू टेन्डरमा हुन्छ होइन?
हाम्रो देशमा त हरेक ठाउँमा दलालहरू छन्,
सुन्नुहोस् न, देशभरि चाहिँ सबै
कमिसन खोरीहरू छन्। गोपाल खड्काजी,
यत्रा प्रोजेक्टहरू चलेका छन्। सोध्नुहोस् न अरूलाई पनि के गरी कमिसन खान्छ, उनलाई थाहा होला नि, मलाई त थाहा छैन।
झापाको जग्गा खरिद प्रकरणमा तपाईँको संलग्नता छैन,
संलग्नता प्रुफ गरेर देखाउनुहोस् न, म त्यसको त्यो सजाय भोग्न तयार छु।
सर्लाहीकोमा छैन, भैरवाकोमा छैन, चितवनकोमा छैन।
म कहाँनिर जहाँ जुन अहिलेसम्म मैले गरेको काममा कहीँ देखाउनुहोस् न, गोपाल खड्का चाहिँ यहाँनिर संलग्न आर्थिक चाहिँ हिनामिना गरेको छ भन्ने कुरा, त्यसको सजाय भोग्न म तयार छु त। नेपाल आयल निगममा स्टोरेज हुनुपर्छ, त्यो पनि 5 वर्ष भन्छ भने एउटा अभियानमा
यदि अख्तियारले तपाईँमाथि गम्भीर आरोप लगायो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? यो जग्गा खरिद प्रकरणमा तपाईँको संलग्नता देखायो भने
आरोपको कुरा छैन, होइन आरोप होइन, आरोपको त कुरा छैन, आरोप शङ्का त उसले छानबिन गर्छ, उसले छानबिन गर्दा हामीले स्वीकार्नुपर्छ।
अख्तियारमा पुगिसक्यो अब तपाईँको केस त, मुद्दा त।
मेरो चित्त बुझ्दैन भने म अदालतमा जान्छु, त्यही होइन र कुरा। कसैले चाहिँ आरोप लगाउँदैमा पनि त त्यो सही भन्ने कुरा होइन। त्यसो त अदालत पनि छ होला, अदालत होला, अदालतले त केही बोल्ला नि त, न्याय त कहीँ हुन्छ होला नि।
यसमा तपाईँले एक रुपियाँ पनि रकम कमिसनको रूपमा लिनु भएको छैन।
त्यो प्रुफ गरौँ न भने काहीँ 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 त्यसलाई छानबिन गरौँ, त्यो त काहीँ देखिँदो हो नि, त्यो त काहीँ न काहीँ देखिँदो हो।
रामहरिजी, कमिसनको खेल भएको छैन भनेर भन्नुभयो नि त उहाँले त, भन्नुहोस् त तपाईँ।
हजुर, म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई आशंका केमा छ भने कमिसन उहाँले लिनुभयो लिनु भएन त्यो हामीलाई थाहा छैन। कमिसन लिनुभयो सुरुमै गोजीमा हाल्नुभयो भनेर होइन, तर जग्गाको चलन चल्तीको मूल्यभन्दा बढी मूल्यमा किनिएको छ, राष्ट्रलाई घाटा भएको छ, यो गलत हो भनेर हामीले आशंका गरेर अख्तियारमा लेखेर पठायौँ।
राष्ट्रलाई घाटा हुने काम गोपाल खड्काले गर्नु पर्यो जग्गा खरिद प्रकरणमा।
यहाँ सुन्नुहोस्, के भनेदेखि चाहिँ त्यसको भनौँ न, त्यसको फाइनेन्सियली चाहिँ कति चाहिँ नाफामा होला नोक्सानमा होला होइन। अहिले हामी एकदम प्रारम्भिक फेजमा, त्यसपछि त अझै स्टोरेज बन्नुपर्ने छ, त्यसको भ्यालु कति आउला त्यो अर्कै कुरा हो, म त्यो भन्न सक्दिनँ। चाहिँ अहिले चाहिँ हिसाब गरेर गर्दाखेरि यही पनि सस्तो थियो, त्यसपछि मैले ठिक गरेँ भने म भन्दिनँ। तर के भने हामी टेक्निकली हेर्दाखेरि हाम्रो उद्देश्य भनेको के, हाम्रो उद्देश्य स्टोरेज बनाउने हो। कसरी बनाउने हो? सरकारले दिएको निर्देशन प्रक्रिया गरेर। यसमा होइन, प्रक्युरमेन्टमा हामीले सुधार गर्नुपर्छ।
भण्डारण गर्दा त अरबौँ रुपियाँको चलखेल हुन सक्छ। सुरुमै विवादमा पर्यो नि त, जग्गा खरिद प्रकरणमा आयोग निगम विवादमा पर्यो।
होइन प्रक्युरमेन्टमा होइन, प्रक्युरमेन्टमा जस्तै प्रक्युरमेन्टमा छ भनेदेखि चाहिँ समस्या छ भनेदेखि मान्यज्यूले भनिसक्नु, यसमा सुधार गर्नुपर्छ, यसमा खुला बहस गरौँ, सबैले गरौँ न, यो त समस्या छ नि यदि त्यो चिज हो भनेदेखि त होइन। भोलि त योभन्दा ठुलो अहिले हामी मैले मान्नुहोस् 5 अरबको मात्रै मैले जग्गा भए पुग्छ अहिले सबै 7वटा प्रदेशमा। यदि हामी चाहिँ स्टोरेज बनाउनु भने त्यहाँ चाहिँ हाम्रो 50 अरब चाहिँ इन्भेस्टमेन्ट हुन्छ। त्यो के प्रक्रियाले गर्ने त अरब होइन?
50 अरब खर्च हुँदाखेरि त्यहाँ कति कमिसन दिनु पर्ला गोपाल खड्काजी?
होइन, अब यो कमिसनको त यो हाम्रो काम पनि होइन, मैले भनिहालेँ नि तपाईँलाई, यो कहाँबाट कमिसन आउँछ के आउँछ भन्ने भएदेखि किन यो धन्दा गरेर बस्नु पर्थ्यो भनेको। त्यही कमिसन कतातिर हुन्छ, एउटा बिजनेस हाउस गरेर कमिसन आउनेमा लागे भइहाल्थ्यो नि त। हामी त देशमा केही होस् केही गर्न सकिन्छ, मान्छे रिटायर भएपछि अब केही छैन, अलिकति इनर्जी बाँकी छ त्यो गरौँ भनेर पो लागेको हो त। पैसा कमाउने त अरू उपाय छैन र भने मैले भने त 10 अरब रुपियाँ चाहिँ म हरेक महिना चाहिँ इन्डियन आयल कर्पोरेसनमा चाहिँ पैसा चेक काटेर पठाइराखेको छैन।
उस तर बाहिर तपाईँमाथि अकुत सम्पत्ति कमाएको आरोप त लागेको छ नि।
अब यो कुत अकुतको जुन कुरा छ नि, मान्छेले व्यवसाय, मेरा पनि त परिवार होलान्, मेरा नातेदार होलान् होइन। अब यस्ता चिज ल्याएर चाहिँ आफ्नो चाहिँ मेरो पैतृक सम्पत्ति होला होइन, केही चिज गरेर त्यसैलाई अकुत भनिदिने अथवा मैले चाहिँ राम्रो लुगा लगाएँ भने चाहिँ यो चाहिँ तैँले चाहिँ यस्तो गर्यो भन्ने जस्ता यस्ता मानसिकताबाट हामी सबै एकदम टाढा हुनुपर्छ।
उहाँले भन्नुभयो 50 अर्बको काम गर्नुपर्छ।
हो हो, एकदमै एकदम।
तपाईँले सुरुमै आजको दिनमा कर्मचारीलाई त्रासमा पार्नुभयो क्या, त्यहाँका आयल निगमका कर्मचारीहरू त अब डराए तपाईँहरूबाट।
पहिलो म तपाईँको कुरालाई एकदमै म तपाईँको कुरालाई प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, जसले सही नियत राखेर काम गर्छ त्यहाँ कहीँ पनि व्यवधान छैन, त्यहाँ समस्या छैन, त्यहाँ हौसला मात्र छ। जसले खराब नियत राखेर काम गर्छ त्यहाँ प्रश्न उठ्छ, विवाद उठ्छ र कैयौँ ठाउँमा कठघरामा उभिनुपर्छ। घटनाक्रम यही हो। त्यसकारण सार्वजनिक लेखा समितिले कसैलाई पनि नियतवश तरिकाले, पूर्वाग्रही तरिकाले एकदम आग्रहित भएर कसैलाई पनि आरोप लगाएको छैन,
व्यक्तिगत चरित्र हत्या गर्ने काम सार्वजनिक लेखा समितिले गरेको
त्यसो हामी गर्दैनौँ,
गर्दैन,
छैन,
हामी गर्दैनौँ, गर्दा पनि
कहिले गरेको छैन, गर्दैन पनि,
तर विगतमा गरेको छ भन्ने आरोप छ।
गर्दैनौँ, भोलि पनि गर्दैनौँ हामी।
गर्दैन। पहिलो कुरा म यो प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा, उहाँले जस्तो ट्रेडिङको जस्तो कुरा गर्नुभयो, हरेक कुराका प्रत्येक उसका प्रक्रियाका अलग अलग प्रक्रियाहरू हुन्छन्, विधिहरू हुन्छन्। तपाईँले पुल बनाउनु पर्यो, टेन्डरमा जान सक्नुहुन्छ। तपाईँले चाहिँ एउटा सर्ट किन्न जान पर्यो, सिधै व्यापार गर्न सक्नुहुन्छ, त्यहाँ पनि टेन्डर हाल्नुहुन्छ। त्यहाँ टेन्डर हो, नेपालको एउटा कानुन टेन्डर पनि हो, तर यसको यो टेन्डरको कानुन यही जग्गा खरिदमा लागू गर्ने हो वा अन्य प्रोजेक्टमा लागू गर्ने हो।
तर हाम्रो देशमा जसरी आजको दिनमा पछिल्लो समय टेन्डरबाट धेरै कुराको छिनोफानो भएको छ नि त,
त्यस कारणले हो टेन्डरबाट गर्ने प्रोजेक्टहरू अलग छन् ती प्रोजेक्ट पनि, सार्वजनिक खरिद ऐन पनि छ, अरू प्रोजेक्ट पनि छन्, तर जग्गा त एउटै व्यक्तिसँग 20औं बिघा 50औं बिघा त हुँदैन।
तर कतिपयको छ हाम्रो देशमा त एउटै व्यक्तिको 50औं बिघा जग्गा पनि छ मधेसमा, पहाडमा।
त्यो त होइन, उहाँले के 50 बिघा छ, 50 बिघा व्यक्तिको भएको जग्गाबाट उहाँले जग्गा लिनुभएको छ, खोलाको किनारको जग्गा जसको 50 बिघा छ एउटै व्यक्तिबाट लिनुभएको छ। उहाँले टेन्डर हाल्नुभयो, दलालहरू मार्फत हाल्नुभयो भने त्यो दलालले ती किसानलाई कति दियो होला, गएर सोध्नुहोस् न त्यहाँ। त्यस कारण प्रक्रियागत रूपमा होइन, त्यो अनुसन्धानले ला छ, पत्ता लगाएको छ।
कति दिएको रहेछ किसानलाई तपाईँले पत्ता लगाउनु भयो?
अहिले मैले सबै इन्भेस्टिगेसन गर्ने कुरा होइन नि त।
अहिले बताइदिनुहोस् न तपाईँले,
मैले सुरुमा भने 1.5 देखि 3 लाखसम्मको कट्ठा हो त्यहाँ,
किसानको हातमा जम्मा 1.5 लाख पुगेको छ कट्ठाको।
1.5 देखि 3 लाखसम्म पुगेको छ भनेपछि अहिले 10 लाख र चाहिँ 19 लाखसम्मको कुरा कहाँबाट आयो भनेपछि त्यही नै गल्ती छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले मेरो भनाइ के हो भने यदि त्यो कुरा त अब सम्बन्धित निकायले हेर्दैछ, हेर्ला होइन, हामीले विश्वास पनि गरौँ, किनकि एउटा कहीँ न कहीँ विश्वास नगर्ने हो भने यो हामी कहाँ पुगिन्छ फेरि। अख्तियार अनुसन्धान आयोगले चाहिँ ठुल्ठुला केस हेरे पनि छ, ह्यान्डल पनि गरेको छ, सायद यो केसमा पनि हेर्छ, उसले पनि हेर्नुपर्छ, त्यो एउटा संवैधानिक निकाय पनि हो। यदि हेरेन, उसले त्यो गरेन भने त भोलि जनता साक्षी छ नि त। म पनि त त्यहीँको रूपन्देही कपिलवस्तुको मान्छे हुँ, मलाई थाहा छैन त्यहाँको जग्गाको मूल्य।
अब हामी केही समयपछि सार्वजनिक लेखा समितिको आगामी योजना, कार्यक्रम, नीति र सङ्कल्प के छ भन्ने बारेमा चर्चा गर्दैछौँ। नेपाल आयल निगम जग्गा खरिद प्रकरणमा जसरी विवादमा परेको छ, अब अरबौं रुपियाँको काम छ आयल निगममा, त्यसलाई पारदर्शी बनाउन के गर्नुपर्छ? केही समयको विश्रामपछि म पुनः
हमलाको हमला, हमलाको हमला।
हजुर,
यहाँहरू तिनैजनालाई म विश्रामपछि पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु।
फेरि धन्यवाद।
तपाईँलाई थाहा छ विगतमा तपाईँले धेरै निर्णय गर्नुभएको छ सार्वजनिक लेखा समितिले, तर अख्तियारले कतिपय कुरालाई अस्वीकार गरेको छ।
हो हो, म तपाईँलाई भन्छु, म भनिदिन्छु, हामीले एन्फाको केसमा तपाईँले अम्लो ठड्याएको कुरा मैले बुझेँ।
तपाईँले आज भन्नै पर्छ,
एन्फाको केसमा हामीले 58 करोडभन्दा बढी भ्रष्टाचार भयो भनेर सार्वजनिक लेखा समितिले अख्तियारमा लेखेर पठायौँ। तत्कालीन अख्तियार प्रमुख र एन्फाका अध्यक्ष बीचको एउटा सम्बन्ध रहेछ, हामीलाई थाहा भएन, व्यक्तिगत सम्बन्ध। किन कारबाही गरिएन? हामीले बारम्बार चिठी लेखेर पठायौँ। कस्तो प्रमाण छ भने तपाईँलाई एउटा उदाहरण दिन्छु। एन्फा म तपाईँलाई उदाहरण दिन्छु, म उदाहरण दिन्छु।
त्यो पत्र त रड्डीको टोकरीमा बस्यो, तपाईँहरूको सार्वजनिक लेखा समितिको पत्र। रामहरिजी,
एन्फाको एउटा कम्प्लेक्स बनाउनु पर्नेछ पाटनमा, फुटबल कम्प्लेक्स बनाउन 8 करोड रुपियाँ ठेक्कामा दिएको छ। ठेकदार कसलाई दियो भनेर हामीले सोध्यौँ, माइला कन्स्ट्रक्सन भन्नेलाई दिएको छ भनेर हामीलाई रिपोर्टमा आयो। माइला कन्स्ट्रक्सन कहाँ रहेछ त भनेर देशभरि खोजेको, कहीँ दर्तै भएको रहेनछ। त्यो माइला कन्स्ट्रक्सन भने देशभरि कहीँ कन्स्ट्रक्सनै छैन।
त्यसो भए लेखा समितिको निर्देशन अख्तियारले मान्नुपर्छ भन्ने छैन।
म तपाईँलाई होइन, हामीले त्यसको परिणाम अख्तियार प्रमुखको हालत पनि त देख्नुभयो नि तपाईँले।
अहिले त अख्तियार प्रमुख दिप बस्नेत हुनुहुन्छ, अनुभवी मान्छे हो।
त तपाईँ जो तपाईँले म तपाईँलाई एउटा कुरा भनौँ, हामीले त्यही अनुभवीको आशा राखेका छौँ। हामी जताभावी कसैलाई फसाउने नियतले पनि हामी गर्दैनौँ, हामी कसैलाई चार्ज लाउन पनि खोजेका हौँ। हामी तपाईँलाई यति अनुरोध गर्छौँ, न्यायसङ्गत रूपमा निर्णय होस् अख्तियारबाट पनि। हामीले देखेका कुराहरू हामीले पठायौँ।
किनभने गोपाल खड्काको केसमा आयल निगमको पछिल्लो समयको जग्गा खरिद प्रकरणमा तपाईँले के लेखेर रामहरिजी, होइन अहिले तपाईँले भन्नै पर्छ, सुन्नुहोस्, होइन तपाईँको कुरा म सुन्छु।
म एउटा मात्र होइन, म तपाईँले एउटा अहिले म तपाईँले एउटा कुरा भन्नु, मेरो कुरा नसुन्ने तपाईँ मात्रै भन्नु।
रामहरिजी, गोपाल खड्का आयल निगमको प्रमुख हो, उहाँले राम्रो काम गर्नुभएको छ भने तपाईँले पनि भन्नुभयो।
प्रमुख अहिले घाटामा गएको आयल निगम विभिन्न कारणले उहाँ अहिले नाफामा छ।
त्यसो भए अख्तियारले तपाईँको निर्देशन मान्नुपर्छ भन्ने छैन।
हाम्रो निर्देशन मान्नुपर्छ भन्ने छैन, कानुन हेर्नुपर्छ भन्ने त छ नि। कानुनी राज्य त कायम गर्नुपर्छ नि, कानुनमा त उल्लेख छ नि। म तपाईँलाई एउटा कुरा भन्छु, अघि तपाईँले अर्को प्रसङ्ग पनि गर्दै हुनुहुन्थ्यो, हिजो पनि तपाईँहरूले के गर्नुभयो के आदि इत्यादि भन्नुभयो नि।
गोपालजी,
हाम्रै कारणले तपाईँले देख्नुभयो, मैले भने अघि पनि भने, सोलु करिडोर केस तत्कालीन ऊर्जा मन्त्रीको कुरा आयो, राजीनामा दिने बाध्यता हुनु पर्यो। तत्कालीन तपाईँलाई म एउटा भन्छु, प्रहरी प्रमुख सशस्त्रका वन्तजी भन्ने हुनुहुन्थ्यो, उहाँले बिल किन्नुभयो, सामान किनिएन भन्ने हाम्रोमा उजुरी आयो। हामीले हेऱ्यौँ, निर्वाचनको बेला 3 करोडको सामान किन्नुपर्ने भनेको रहेछ। एउटा चुन्डी मुन्डी भन्ने कम्पनीलाई ठेक्काको दियो, नाउँ पनि चुन्डी मुन्डी। चुन्डी मुन्डीले के लग्यो? बिल मात्रै लगिदियो सर, सामान त म तपाईँलाई एउटा उदाहरण दिँदैछु,
हाम्रो देशमा धेरै ठाउँमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ रामहरि खतिवडाजी।
सुन्नुहोस्, म उदाहरण दिएँ। चुन्डी मुन्डीलाई के भन्यो? सामान मैसँग छ, बिल चाहिँ ल्याइदिनुहोस् न। कतिको ल्याऊ हजुर? 3 करोडको। 3 करोडको बिल लगिदियो उसले। अनि चुन्डी मुन्डीले बिल लगे बापत 50 लाख रुपियाँ पास, 2.5 लाख रुपियाँ त्यहाँ भयो। यस्ता गलत काम पनि भएका छन्। हामीले त सूक्ष्म अध्ययन गरेका छौँ। म अहिले एउटा कुरा, अरू सबै कुरा भन्ने के छ योजना, के छ नीति भन्नुभयो। अहिले तपाईँले भन्नुभयो हिजो मात्रै हामीले 68 करोडभन्दा बढी फरक भएको सोलर ग्रिडको एउटा कार्यक्रममा रोक्नु भनेर एडिबीले दिएको लोनको बारेमा हामीले विद्युत वर्ल्ड ब्याङ्कले दिएको
25 मेगावाटको वर्ल्ड ब्याङ्कले
तर बुढी गण्डकी तपाईँहरूको लागि चुनौती छ आजको दिनमा।
लोनको बारेमा म तपाईँलाई अर्को पनि भन्छु। तपाईँले अघि कुरा ल्याउनु भयो, भर्खरै बुढी गण्डकीको कुरा ल्याउनु, हिजो पार्लियामेन्टमा मैले इस्यु पनि उठाएँ। आज 1 अरब 16 करोड रुपियाँ नतिरेर कालो सूचीमा परेको नेपालमै काम गर्दा चमेलिया जस्तो प्रोजेक्टलाई 10 वर्ष पुर्याएको, 1 मेगावाट सञ्चालन गर्न लगभग नेपालको परिप्रेक्ष्यमा 10 करोडदेखि 20 करोड लाग्ने प्रोजेक्टलाई 60 करोड पर मेगावाट पुर्याउने कम्पनी गिज्वालाई आज झन्डै 1200 मेगावाटको विद्युत उत्पादन गर्नका लागि आज त्यो कम्पनीलाई दिने एमओई भएको छ। त्यो पनि राजीनामा दिएको।
तर ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले भनिसक्नुभयो म रोक्दिनँ,
म तपाईँलाई भन्छु, तपाईँ त्यो छोड्नुहोस् न, रोक्ने नरोक्ने कुरा हामीले भनेको कुरा त्यो सुन्नुहोस् न, तपाईँले के काम गर्दै हुनुहुन्छ भने। हामीलाई आशंका छ यहाँ पनि राजीनामा दिएको प्रधानमन्त्री त्यो दिन भोलिपल्ट अर्को प्रधानमन्त्रीको चुनाव हुन्छ, त्यो दिन बिहान गएर प्रधानमन्त्री निवासमा एमओई सही गरिन्छ। त्यो चाहिँ हामी त्यत्तिकै हेरेर बस्दा हौँ त। कुनै पनि गाह्रो त्यही
तर गाह्रो छ रामहरिजी। तपाईँको पार्टी सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, प्रचण्डजीको समर्थनमा
म तपाईँलाई एउटा कुरा भनौँ, पार्टी सभापति हामी लेखा समितिमा बसुन्जेल अहिले फेरि भने कि हामीलाई चेन्ज गरिदिनुहोस्। जे कन्साइन्स देखेका छौँ कागजमा जे बोल्छ त्योसँग हामी कोहीसँग कम्प्रोमाइज गर्दैनौँ, कुनै रोकाउनु कुनै हालतमा लाग्दैनौँ।
तपाईँहरू लेनदेनमा लाग्नुहुन्न,
जे देख्छौँ त्यो हामी कुनै पनि।
पैसा कमाउन लाग्नुहुन्न सार्वजनिक लेखा समिति बसेर।
ल सभापतिजी यहाँ हुनुहुन्छ, म यहाँ छु, म त अरूको कुरा छोडिदिनुहोस्।
विगतमा धेरै सभापतिहरूले त्यस्तो काम गरेको आरोप छ।
हामी उन्जेल तपाईँले देख्नुभयो भने ऋषिजी यसै गरी टेलिभिजनमा बोलाएर हामीलाई दुरु दुरु रुवाउनुहोस्। मैले भने सांसदका नाताले मात्र होइन, हामी सांसद पद पनि राजीनामा दिन्छौँ।
दोप्रसादजी, रामहरिजीले भन्नुभयो तपाईँलाई धेरै दबाब आउन सक्छ, तपाईँ सार्वजनिक लेखा समितिको सभापतिलाई धेरै दबाब आउँछ, त्यो दबाब तपाईँ थेक्न सक्नुहुन्छ आज?
एकदमै फ्याँक्नुपर्छ। मलाई त एउटा जनताले जिम्मा दिएका हो नि, जुन ठाउँमा म छु, जुन जिम्मेवारी मलाई जनताले दिएको छ र जनताकै करबाट मैले तलब खान्छु सांसद भएर, मैले त्यो तलब खाए बापत राज्यलाई केही दिनु पर्दैन, अनि मैले दबाब सहेर बस्ने कुरा हो नि त।
तर सार्वजनिक लेखा समितिका सदस्यहरू सबै दुधले धोएका त छैनन्,
सबैको बारेमा मैले धेरै कुरा गर्न चाहन्न, तर सार्वजनिक लेखा समितिको चाहिँ धर्म
हामी कसरी भन्नु
किनभने तपाईँले एउटा मुद्दा उठान गर्नुहुन्छ, अर्कोले गएर सम्झौता गरिदियो भने के गर्ने?
के हो भने अनियमितता गर्ने कुरा हो, अनियमितता रोक्ने कुरा हो, सार्वजनिक लेखा समितिको अनियमिततालाई रोक्ने कुरा हो, त्यो आर्थिक सुशासनको परिपालन गर्ने कुरा हो, जहाँ इनामिना भएको छ त्यसलाई देखाउने कुरा हो, निर्देशन जारी गर्ने कुरा, बाँकी कुरा त सरकारले गर्नु पर्यो। पनि मैले गरेकै छैन, मेरो नेचर पनि होइन, मेरो चरित्र पनि होइन, मैले अहिलेसम्म त्यो गरेको पनि छैन र राजनीतिक प्रकार कुनै पनि दबाब मैले सहन पनि सहन्न, बरु जिम्मेवारी छोड्छु।
कमाउने काम गर्नु भएको छैन तपाईँले लेखा समिति बसेर।
सुन्नुहोस्, एकदम स्पष्ट भन्छु, मैले बुझिसकेँ।
तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ गोपालजी, आज जनताले थाहा पाउने गरी गोपाल खड्काले बताइदिनुपर्छ तपाईँलाई दोषी ठहराउँछ कि अख्तियारले निर्दोष।
सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस्, प्रत्येक उपभोक्ताबाट हामीले 5 रुपियाँ प्रति लिटर चाहिँ हामीले चाहिँ
तपाईँले यो कुरा बताउनुपर्छ, आज जनता जान्न चाहन्छन्।
बुढी गण्डकीमा?
यो बुढी गण्डकीको लागि पनि हामीले पैसा उठाएको छौँ भने आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि पनि हामीले पैसा उठाएको छौँ। नेपाल आयल निगम हामी यति संवेदनशील भएर त्यसमा चाहिँ हामी पनि चाहँदैनौँ त्यो पैसाको अपचलन होस् भनेर, र त्यो अपचलन यदि चाहिँ हाम्रो निकाय हामी कहीँबाट भएको छ हामीमाथि कारबाही होस्, म त्यो भन्न हिचकिचाउँदिनँ। तर हाम्रो एउटा उद्देश्य, हेर्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, त्यो त यहाँ सुन्नु, अर्को निकायले सुन्नु, म आफ्नो कुरा भन्ने हो नि, मैले आफ्नो भन्ने कुरा हो नि, मैले आफ्नो भन्ने कुरा होइन।
अख्तियारले तपाईँमाथि प्रश्न चिन्ह उठान गर्यो, दोषी ठहरायो, गोपाल खड्काले जग्गा खरिद प्रकरणमा गल्ती गरेको छ भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
अब अरूले के भन्छ होइन, त्यो भन्ने कुरा होइन नि त, मैले भने। र हामीले मैले भनिहालेँ नि, हामी त्यसको चाहिँ अपचलन नहोस् भन्नेमा हामी त्यो मानसिकता लिएर काम गरेका छौँ र हामी त्यही मानसिकताले काम गर्छौँ। यति मात्रै केही प्रक्रियाहरू यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। म यत्रो वर्ष निर्माण र विभिन्न काममा गरेको हिसाबले केही चाहिँ यो चाहिँ खरिदका नियमका प्रक्रियाहरूमा केही न केही परिवर्तन गर्नुपर्छ होस्, होइन होइन।
जवाबदेहिता र जिम्मेवारी बोध गर्नुपर्छ सबैले, होइन
र यो त्यसैले के भने जस्तै भनौँ न,
हो, एकदम एकदमै।
दोप्रसादजी?
एकदम एकदम
होइन होइन, सबभन्दा त्यो चिज हो होइन। हामीले जति ट्रान्सप्यारेन्स गर्न सक्छौँ पब्लिकलाई, जति उहाँहरूलाई चाहिँ गर्न सक्छौँ, हाम्रो विकास निर्माण काम पनि त्यति छिटो हुन्छ र कसैले पनि शङ्का उपशङ्काको भरमा चाहिँ गर्दैन नि, होइन।
उसो भए तपाईँको निष्कर्ष र ठम्याइ छ, म निर्दोष छु।
हामीलाई मैले कुनै त्यस्तो काम गरेको छैन जहिले मैले चाहिँ दोषी भएर चाहिँ एकदम टाउको निहुराउनु परोस्, त्यो मैले कुनै त्यस्तो काम गरेको छैन। र म एउटा चाहिँ नेपाल सरकारबाट रिटायर भएको मान्छे हो, मलाई यो गर्नुपर्ने कुनै जरुरत पनि छैन मेरो व्यक्तिगत कुरामा भन्दाखेरि।
रामहरिजी, जाँदा जाँदै समरीमा यो प्रकरणले नेपालमा भ्रष्टाचारको अन्त्यको लागि मद्दत पुर्याउँछ?
हजुर भन्नुहोस्। हामी जो फेरि पनि भन्यौँ, हामी गलत गर्ने जुनसुकै प्रकारका आर्थिक अनियमितता पनि लेखा समितिले छोड्दैन। अब यसले अन्त्य गर्छ गर्दैन थाहा छैन। एउटा बेलायतमा कानुन रहेछ ऋषिजी, पहिला जमानामा 18औं शताब्दीतिर कसैले पकेट मार्यो भने सेन्ट्रल पार्कमा ल्याएर एउटा रुखमा झुन्ड्याएर मारिँदो रहेछ। सयौँ हजारौँ मान्छेहरू त्यो पकेट मारालाई झुन्ड्याइँदैछ अरे भनेर हेर्न आउँदा रहेछन्। लाखौँ मान्छे हेर्न आउँदा सबभन्दा बढी पकेट चाहिँ त्यही बेला मारिँदो रहेछ। यस्तो काम अब नहोस् हाम्रो चाहना
डोर प्रसादजी, आजको यो कार्यक्रमबाट हामी एउटा निष्कर्ष निकालौँ।
हजुर, एकदमै रोक्नुपर्छ, एकदमै एकदमै।
देशमा अनियमितता रोकिनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, नेताहरू पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ,
सार्वजनिक जवाबदेहिता, पारदर्शिता, मितव्ययिता, उपयोगिता यसका सिद्धान्तै छन्। सार्वजनिक लेखा समितिले त्यो दिशातर्फ पहल गरेको पनि छ होइन। भोलिका दिनमा यसले त्यो आफ्नो काम कारबाहीलाई अझ प्रभावकारी ढङ्गले अगाडि
ठुल्ठुला भ्रष्टाचारको काण्डहरू तपाईँहरूले कोट्याउनुपर्छ,
सुरु गर्छौँ,
एकदमै हामी त्यसमा तयार छौँ एकदमै।
निहाल्नुपर्छ, हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ।
किनभने सार्वजनिक लेखा समिति भनेको तपाईँले अर्को हिसाबले हेर्नुहुन्छ भने सरकारको एउटा विपक्षी अङ्ग जस्तो पनि हो, किनकि उसले चाहिँ सरकारले गरेका आर्थिक क्रियाकलापको एउटा चेकआउट गर्ने कामहरू गरिराखेको हुन्छ।
हामी त्यही चाहन्छौँ आजको कार्यक्रम मार्फत।
त्यस कारणले तपाईँले यो बुझ्नुहोस्, सार्वजनिक लेखा समिति आगोसित खेल्छ, आगोसित खेल्न डराउन्न, त्यो गरेरै छाड्छ।
गोपाल खड्काजी, जाँदा जाँदै तपाईँ
हामी यसमा तयार छौँ।
पनि केही सुधार नगर्ने, नियम पनि सुधार नगर्ने, अनि जो मान्छे आउँछ त्यसलाई समेत तैँले त्यो भन्ने यस्तो गर्नुपर्छ।
पनि विवादमा फस्नुभयो, अनियमिततामा फस्नुभयो, सानातिना लोभमा फस्नुभयो, तपाईँ पनि
यो त यो बेकार चिज हो कि यो तपाईँहरू जे जे कुरा उठाइराख्नुहुन्छ
ट्याङ्कर खरिददेखि लिएर धेरै कुराहरू आएको छ। ग्यास उद्योग खोल्नको लागि स्वीकृति दिने पछिल्लो समय भनेर
उपभोक्ताको हितको लागि त्यो ग्यास उद्योग खोल्ने यहाँनिर के अपराध भएको छ? किन यो देशमा कार्टेलिङमा चल्छ नि, हरेक चिज कार्टेलिङमा चल्छ। म त यो कार्टेलिङ तोड्ने अभियानमा लागेको छु र केही तत्त्वहरू यस्ता मान्छे नहोस् भन्ने चाहिँ यो केही मान्छेहरू लागेका छन्।
ग्यास उद्योगलाई अनुमति दिनु ठिक थियो उसो भए।
सम्भवतः अब तिनीहरू सक्सेस भयो भने मलाई हटाउँछन्, अब होइन भने मैले केही काम गरेर देखाउँछु।
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार है, नमस्कार, नमस्कार।
हस्, नमस्कार।
धन्यवाद, धन्यवाद।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।